यो चाहिँ थुक्पा खानेको लाइन हो है साथी हो। यहाँ यस्तो थुक्पा चल्छ। अनि यहाँ आइसक्यो थुक्पा, आलु चप,
स्याउ बाबु।
थुक्पा खानेको भिड। थुक्पा खाइसक्यौँ हामीले। यस्तो छ है थुक्पा खान आउने मान्छे यस्तो छ स्पेसल। अहिले हामी चाहिँ धरानको यहाँ हरियालीमा आएको छौँ। धेरै पछि मेरो छोरा फर्स्ट टाइम आएको यो चाहिँ फुच्चे चाहिँ। हामी त कति आइयो आइयो बच्चामा हुँदाखेरि, पछि ठुलो भएर पनि हिजो अस्ति पनि आइयो। अहिले चाहिँ हामी त्यत्रो खेल्यौँ घुम्यौँ, अब बच्चालाई आफ्नो बच्चालाई लिएर आएको छौँ।
पन्ध्रमा पनि
कस्तो लागिरहेछ बुढी?
रमाइलो लागिरहेछ।
कति वर्ष पछि आएको है तिमी चाहिँ? म त अस्ति नै आएको थिएँ, अस्तिको साल आएको थिएँ।
म त कति वर्ष भइसक्यो नआएको, कति 10-12 वर्ष हुनु थियो भयो कि हो।
त्यही त।
अहिले चाहिँ बाबुलाई
ऊ पिङ पनि छ क्या, यसलाई पिङ ऊ त तलको पिङ खेलाउनुपर्छ है।
अँ अँ
त्यो त्यहाँ बसेर सबैजना बस्ने अनि खेल्ने क्या, बुढाबुढी बच्चा।
अँ क्या मलाई त्यहाँनिर त्यो खेल्यो भने याद, +2 पढ्दाखेरिको याद आउँछ कि।
मुटु च्याउ च्याउ हुन्छ। छ्याङ खाएर गएको बाबु त्यहाँ ट्र्याक्टर।
भमिट गर, त्यसरी भमिट गर्छ। ऊ ऊ उता ट्र्याक्टर
तिम्रो फोनबाट कल आयो त?
हो।
तिम्रो फोन बोकेको छैनौ?
अँ घरमै छ, उठाउनु त,
ए काट्यो।
फोन गर्नु न, कल ब्याक साइडले गरेको होला।
ल
आउनु आऊ पहिला।
सर्पले खाँदैछ भने देखाइदिइहाल्नु त्यही सुरुमा।
कता ऊ
यहीँ हो, त्यसलाई नजिकबाट देखाउ न।
खोइ त खाइसक्यो क्या हो?
अरू त भेटेन र पो त उड्छ त पोथीहरू।
ओ
म त त्यो भित्ताकोलाई त
खाइसक्यो यिनीहरूले?
अब बेलुका खान्छ।
खाइसक्यो र एउटाले ऊ त्यहाँ भित्ताकोले चाहिँ खाएको छैन रहेछ। पर
अम्बोइ कस्तो जिउ चिलायो मेरो त।
खोइ कहाँ छ?
पर भित्ता
त्यसको भुँडी निक्लिरहेछ त ऊ खाएर।
अबुई त्यो त
यसले त खाएको रहेछ।
अन्त
ऊ यहाँ ऊ बिचमा
ए यहाँ खाइसकेको छ त ऊ, हेर न पेटमा।
त्यो त मरेको छ कि जिउँदै हुन्छ अब भित्र छिरेपछि त।
खोइ।
होइन नि त्यसको प्रेसरले पनि मरिसक्यो नि त्यो त अब।
अगाडि नै मार्छ नि बटारेर,
अँ
ए
अनि
यसले त नि कहाँ तिमीलाई नि बटारो भने नि चलपल गर्नु पाउँदैन नि।
टाउकोबाट निल्नु थालिहाल्छ।
हेर न स्नेक, अलिकति आउनु न।
छोडा न, यहाँदेखि त कहाँ निस्किन्छ त हौ। हेर्दै डर लाग्दो है। भरे भुइँमा निस्किरहेको क्या बाहिर एउटा चाहिँ
What बिचरा डरले हेर्नु यिनीहरू चाहिँ यहाँ, यिनीहरू डरले हेर्नु न कुखुरा यहाँ अझै भेटेको रहेछ यिनीहरूलाई चाहिँ।
पर पर बसिरहेको है, सिकार गर्छ तिनीहरूले।
त्यो नजिक जाँदैन, माथिबाट त आउँदैन।
यहीँ छ यार। आम्मा कतिवटा छ हौ? दुईवटा रहेछ यार त्यहाँ पर।
तिनवटा ऊ मुख निकालेर ऊ
चारवटा छन्।
अब यिनीहरूले खाँदैन।
बाबु यो के हो?
खान्छ, बेलुका खान्छ। भेटेन तिनीहरूले, अघि खेद्दा खेद्दा गऱ्यो भेटेन, गयो लिएर।
ला
कति डर लाग्दो देखेको। यिनीहरू कति महिना कति वर्षहरूको हो बडा?
यसले चाहिँ भेट्यो। खै कति वर्ष भयो।
यो भर्खर भर्खरै ल्याएको होला नि।
ओइ नछु
पर हेर्नु कस्तो चिल्लो क्या।
कत्रो त्यहाँदेखि त बेसी
मैले त यसलाई नजिकबाट त आज देखेको है यो। बरु ओ काठमाडौँको जुमा भन्दा त यहीँ पो मजा आयो यसलाई हेर्नु त।
ऊ ताजुले हेर्नु नि भुइँमा
यहाँ आउन, ऊ हेर न, मुख हेर न यसको, कुरा सुनेको हेर न यसले।
हेरेरै छ, मलाई डर लाग्छ।
लु अम्बो
नगर्नु नि अहिले, त्यसको जिब्रो कहाँसम्म आउँछ फेरि?
होइन यो बाहिर त कहाँ निस्किन सक्छ
झिस्किँदैन, टोक्यो भने त सक्यो त जिन्दगी,
के अरे?
सकेन जिन्दगी। नगर्नु न त्यस्तो, अबै नगर्नु न, उसलाई त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो गर्नु हुँदैन बिचरा।
अब यता के के छ त यहाँ अरू? यो छक्क पऱ्यो यो।
जनावरहरू त खास चलाउनु हुँदैन नि,
अन्त होइन
चित्रा
लगाउँदै हेर्नुपर्छ,
तित्रा
ए लौकट भन्दो रहेछ।
उनीहरूले पनि असर गर्छ।
हो नि, के भन्छ बियर बियर बियर।
यो त हरिण भइहाल्यो नि,
हामी आयौँ खाना खाँदैछ।
सानो बेबी। यो त मृग जस्तो छ त नि।
मृग त्यो माथिल्लो हरिण
ए त्यही त नि, यो त मृग हो नि।
ऊ तल सानो
अनि यो यिनीहरू यस्तो खानेकुराहरू दिँदा यिनीहरू भाग्दैन,
बग्दैन
तर सधैँ पालेको जस्तै भयो नि होइन यिनीहरू त।
पारेको।
अब
यतातिर अहिले अलिअलि थपेको रहेछ है के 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 केहरू।
डुम्सीको हो क्या यो चाहिँ, डुर त मिल्ने
यो त यस्तो पो रहेछ है।
के हो त्यो त चियान गाडी होला।
अँ कभर, उयो कब्रस्थान।
आउनु लु, चियान घाटी आयो।
ल।
अहिले यति नै रहेछ क्या होइन। सर्प चाहिँ ओभर ओभर थपेको रहेछ क्या, अलिक ठुल्ठुलो
सानै सानो
सानो रहेछ यहाँ।
म त जिउ चिलाएर म पनि आयो।
त्यो सर्पै डरलाग्दो देखेको है।
अनि कस्तो
ऊ बिगाले बाघ पनि रहेछ त नि। आउ न, ऊ निगाले बाघ अरे, लियोपर्ड क्याट अरे।
बाघ त छैन, यो रहेछ त।
नबढेको।
सानो रहेछ हौ अब्बो।
मायाले गर्दैन त्यस्तो जिस्किनु।
त्यसलाई उयो गर्दैन नि,
उसलाई दिँदाखेरि भाग्दैन भनेको मैले।
एकदम अलर्ट भएर दिन्छ नि हौ।
पुच्छर हेर्नु भएको
डरलाग्दो छ नि यो पनि। र हामी नानीलाई हामी चाहिँ नानीलाई त्यहाँ सर्पहरू के के त्यस्तो धेरै त रहेनछ, सर्प हरिण मृग त्यस्तै यहाँ त।
कस्तो डेन्जर छ भन्नु।
अनि त्योहरू देखाएर अहिले चाहिँ तलतिर आयौँ। यो ठाउँ चाहिँ पहिला पहिला यहाँ वनभोजहरूको लागि एकदम फेमस थियो क्या, कहाँ टाढा टाढाबाट त आउँथ्यो मान्छेहरू।
अहिले कति राम्रो बनाएको छ।
हामी त कति डुल्थ्यौँ, पिकनिकहरू पनि खाइयो यहाँ
पहिले त कान्छा, पहिले त उ त्यो काठकोहरू मात्रै थियो नि।
है।
यस्तो ब्रेन्च
अनि होइन यो रेलिङहरू बनेको त धेरै अगाडि हो नि, फेरि थाहा छैन, म पहिल्यै आउँदा थाहा थियो।
हो। तर
यी यस्तोहरू यस्तो चाहिँ पिकनिक स्पटको लागि बनाइदिएको चिजहरू हो क्या।
पहिले
अनि तल चाहिँ चिल्ड्रेन्स त्यो यो प्लेइङ ग्राउन्ड जस्तो त्योहरू छ, सबै व्यवस्थित
अनि उहाँ बेबीको पार्कमा जानुपर्छ होला।
रहेछ। यहाँ कहाँ थियो टोइलेट पनि थियो त यार,
यता साइडमा गएर बिस्तारै हिँड्ने अनि मात्रै टच नगरिकन हिँड्नु।
यता होइन होला हौ, यता ऊ यहाँ छ, ऊ यहाँ।
दुई तिन घन्टा।
म एकचोटि जानु पर्यो टोइलेट। अनि है कान्छी, हामी यहाँ पहिला स्कुलमा हुँदाखेरि हामी नै पढ्थ्यौँ होला लगभग,
6 7।
6मा 7मा पढ्दाखेरि हामी यहाँ आएको भर्खर भर्खर त्यति बेला चाहिँ यहाँ बनाउँदै थियो। अनि खेल्ने चिल्ड्रेन पार्क भन्ने योहरू थियो, अझै पनि छ स्टिल। अनि त्यहीँ अब हामी पनि खेल्यौँ, अब हाम्रो बच्चाहरू पनि खेल्छ यहाँ।
अझ धेरै अपडेट भएको रहेछ।
आएर यस्तो छ क्या चिल्ड्रेन पार्क भनेको थियो।
बिस्तारै हिँड, टच गर न, किन डराउनु?
त्यति बेला ताती लाग्थ्यो यहाँ खेल्ने, सबै पुरानो भइसकेको छ अहिले त खेल्नेहरू पनि।
नगर
अहिले भित्र गएर यसलाई म खेलाउँछु कान्छीलाई एकछिन ल, म यहाँ टोइलेट गइहाल्छु एकपल्ट।
त्यही नै छ हामीसँग स्टिल। ल
सबै पुरानो भइसकेको छ, यी सबै कलरहरू उडेर हेर। हामी यहाँ छिर्दाखेरि नयाँ थियो, म छिर्दाखेरि कहाँ योभन्दा अग्लो थिइनँ नि, जहिले अहिले यस्तो छु। म त यत्रो थियो होला हौ लगभग। यहाँ यो ठाउँमा पुरै पानीमा यहाँ माछाहरू फुल्लुलुलुलुलु हुन्थ्यो, यहाँ फोटो खेल्नेको ताती लाग्थ्यो यहाँ। अलि यस्तो भएछ यता, यहाँ त अहिले चढ्नु पनि धराप पो भयो। कि माछा चाहिँ छ हौ, छ जस्तो लागेन। यतैबाट गइदिन्छु ल। सबै पुरानो चाहिँ पुरानो पुरानो भएछ, 15-20 वर्ष अगाडि बनेको चिजहरू हो। उयो पिङ खेलाऊँ न त्यसलाई, आऊ
आऊ यो खेलाऊ।
दुईजना नबसाइ आफै पनि खेल्ने भइसक्यो यो। अनि यो त नि बाङ्गो भइसक्यो त्यो पिङ नै,
यो खेलाइदिन्छु।
लड्दैन नि। माथिको हेर है फेरि। अबै मजा आयो। अबै
यस, के खेल्नु भएको बाबु?
बाउ र आमाले खेलेको ठाउँमा यो आएर खेल्दैछ नि। यो भरे डह्रो थिएन भने भरे घमरङ्ग लडिन्छ।
तिनीहरू खेल्नु
फलामको चिज हुनु चाहिँ डह्रो त डह्रै होला, तर पनि अहिलेको त यो आम्मा हो,
हो, यही खेल्दा त हो नि गङ्गाले निकालेको।
यो झर्दैन नि है,
आमामा त्यो त उहाँ माथि माथि सुमनले फेरि यस्तो उडाएको थियो नि।
कस्तो डर लाग्ने है। बस त आमा छोरा, कि सुरुमा म बसौँ यहाँ पहिला खेलाऊँ अनि त्यता लगौँ न।
ए उहाँ उहाँ आमा छोरा, आमा छोरा।
आउ न, यहाँ चिउचिउ हुन्छ क्या,
यो यहाँ हाइट धेरै छ कि उहाँ छ त सानो ठिकको सेम
त्यो त लच्किएको जस्तो देख्छु।
सेम हो होइन? त्यो चाहिँ बच्चाको हो क्या, यो ठुलोको
ए हो र,
हो त।
यहाँ जहिले खाल्टै हुने, यहाँ जहिले खाल्टै परिरहेको थियो, अहिले पनि खाल्टै छ।
त्यतिखेर सिधै गयो।
पाँदै क्या हो?
होइन, यो यस्तो गरेर चक्कर करायो कि।
प्वाक गरेर जाने। ल यहीँ खेल एकछिन, पहिला म चढेर हल्लिन्छु ल। ओइ डर लाग्यो।
मजा आयो
ओइ बाबु, हे
भन न, पर हेर न, रुख हेर न, रुख।
आमा र बाउले खेलेको बच्चामा खेलेको उयसमा पनि यो खेल्यो है।
भयो भयो भने
भयो ल,
भयो।
भएन ल। उइ
के को लागि तेर्नु आएको त?
बाबु, त्यसलाई चिउचु भयो क्या।
मेरै मुटु चिसो भयो।
सेम त्यस्तै, तर यो अलिक हाइटमा छ। यसलाई पुरा रमाइलो भएर चाहिँ कि चिउचु, अनि त्यही भएर यसलाई यहाँ अझै खेलाउन आँटेको। रमाइलो पनि हुन्छ त यसमा, हामी ठुलो मान्छेलाई त खेल्नु मजा आउँछ। पहिला म पक्रिन्छु, पख पखाइ पखाइ पखाइ।
होइन, मान्छे पनि पर पर छ।
एक्लै बस्नु मन परेर यहाँ यसले उयो गरेको, निउ खोजेको।
समा
लाभा आयो है बाबु। उही
लु त लु,
यस्तो हो नि त फेरि।
1 2 भन न। 5
भनेको त्यहाँ त त्यसको
भयो अरे,
होइन, अझै खेल्ने, अझै त्यहाँ त्यो अनुहार त्यसको, अनुहार त्यसको।
मजा आयो। भयो लु हेर न, मलाई डर लाग्यो ऊ अझै भन्यो। यहाँबाट सिधै गयो भने के भन्छ, 64 बिघा होइन, इटडीको मुख आउँछ ठ्याक्क, थाहा छ?
त्यसको अनुहार। हामी चाहिँ अब निस्किन्छौँ यहाँबाट, सुनसान छ यहाँ। बच्चालाई पनि खेलायौँ, हामी पनि खेल्यौँ। पुरानो बालापनको चाइल्डहुडको याद आयो, यादहरू आयो।
फडेल पनि त रहेछ त हौ, यो फडेलको होइन, त्यो
फडेल पिपल होला नि यो त।
झरिरहेछ फडेल।
ल देउतालाई कोही फ्याफुला गरिदेऊ।
राम्ररी भन, राम्ररी।
ल जाउँ
बुद्धं शरणं गच्छामि।
जाउँ।
हस् भन्नु।
छ हामी चाहिँ अहिले आइसक्यौँ है। उसलाई डुलाएर पनि थुक्पा पनि खाएर।
अहिले त नाइ भन्दै हुन्छ र होइन,
के गर्दैछ कान्छीले चाहिँ?
ग्यास सफा गरेको नि
के गर्नु, पकाउनै बाँकी छ।
होइन, कस्तो बनायो
हिजो मैले सबै सफा गरेर टिलिक्क पारेको थिएँ।
त्यही त।
मम्मी कति बेला आउनुहुन्छ अरे दिदीहरू चाहिँ?
आज पानी आएन,
खोइ आउने भन्नु